जुगा।
मैले समाइदिएँ न तपाईँ।
जुगाले टोकेछ गाइस मलाई यहाँ। Hello everyone, welcome back to my new vlog. अनि
क्यामेरामा हेर न, क्यामेरामा।
फर्स्ट भ्लग फ्रम नेपाल है गाइस। अनि आज चाहिँ हामी गाउँ जान लागिरहेको छौँ।
हेलो,
तिमीलाई नि मेरो भ्लगमा स्वागत छ है।
धन्यवाद।
फर्स्ट अरू केही भन्,
के दिने स्वागत त खोइ खोइ खाता साता लगाइदिएको।
खाता साता हामीलाई बाल लाग्दैन। यस्ताको थोप्रा के स्वागत गर्नु?
हेलो,
तिमीलाई नि welcome मेरो ब्लगमा। बस होला होइन, भन्न केही
खै यसलाई त खाता लगाइदियो भने त ठिकै छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ले त्यति मात्रै।
धन्यवाद चाहिँ किन?
तपाईँको भ्लगमा थौडा देखाउन पाइयो।
यस्ताको भिडियोमा के देखिनु?
मेरो विज्ञान भाइ चाहिँ 1 बजी राति उठेर गाडी कुर्या कुर्या छ, गाडी आएको छैन होइन गाइस।
अहिले हाम्रो 2:40 भइरहेछ, स्टिल गाडी आएको छैन। हामी वेटिङमा छौँ। सब ड्रेस लगाएर जुत्ता मात्र लाउन बाँकी छ मेरो चाहिँ। दिदीले जुत्ता लगाइसक्नुभयो, दाइ चाहिँ चप्पलमा जानुहुने अरे।
ल जा, अब हामी चाहिँ कति बजी आउँछ भनेर 2 बजी पिकअप गर्न आउँछ भनेर 2:30 बजिसक्यो होइन। नेपाली टाइम यस्तै हो गाइस। आज चाहिँ हामी कहाँ जानु लाग्यो भन्दाखेरि, कहाँ जानु लाग्यो,
आज चाहिँ हामी हाम्रो home town village
कति वर्षपछि?
7 years
7 year. म चाहिँ 2 वर्षपछि होला है गाइस।
हुँदैछ।
म त अस्ति भ्याकेसनमा आउँदा। हाम्रो सामानहरू चाहिँ यस्तै छैन गाइस।
ब्लगमा आइदिनु पर्यो, केही भनिदिनु।
मेरो ब्लगमा सबजना लजाइरहेछ। कति घन्टा पर्खेर बोलायो।
2 घन्टा लाग्यो नि, 1 बजेदेखि सुतेकै छैन।
अहिले चाहिँ हामी खाजा खाएर ओर्लेको, यिनीहरू चाहिँ सेलरोटी खाँदैछ, म चाहिँ सुक्खा रोटी होइन।
सेलरोटी
बिहान बिहान सेलरोटी खाएर पेट दुख्ला नि गाइस।
कस्तो भोक लागिरहेछ।
राति भात खाएर सुतेको भोक लाग्यो अरे,
हिजो मासु र भात 2 थाल खाएको थियो, त्यो पनि अझै भोक लागिरहेछ क्या।
गाह्रो छ। खाजाहरू चाहिँ यस्तै छ गाइस। चियाहरू खाने हो मागेर चाहिँ भात खाएको मात्र भिडियो नि बनाउने हो। अन्त काले भात खाएको है। विज्ञान चाहिँ अहिले भेज खाने रे, ऊ चाहिँ मासुमै अट्याक दिइरहेछ। के को सुँगुर हो? रोकिरहेछ मैले। यो प्रदीप चाहिँ पछि पछि चाहिँ ठुल्ठुलो कुरा चाहिँ क्यामेरा अगाडि केही बोल्दैन गाइस।
के भनौँ म यार, म
यस्ता मान्छे चुतिया छ नि, के गर्नु।
चुत्याइ चाहिँ छैन म।
अगाडि क्यामेरा अगाडि केही बोल्दैन, पछाडि त आमामामा तर्सिने गरी बोल्छ।
क्यामेराको अगाडि के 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 पछाडि चाहिँ के बोलेको थिएँ म?
के के बोल्छ बोल्छ, हेप्छ मलाई टन्नै यो प्रदीप।
के के भने तिमीलाई? अनि तिमीलाई त हेप्ने हो त नि, हेप्नु लायककै छौ, हेपिहाल्छु नि म।
यताको वेदर चाहिँ चिसो रहेछ गाइस,
तर राम्रो छ, रमाइलो रहेछ,
रमाइलो है चिसो।
चिसो चिसो छ,
अघितिर त गर्मी गर्मी थियो, अहिले चिसो। यता चाहिँ
गर्मी नि थिएन है।
ठिकै थियो दिन।
त्यहाँ 9 बजी कति हाल्यो, के को गर्मी हुन्छ फेरि।
गाला पो ठिराइरहेको रहेछ मेरो त गाइस।
यहाँ त चिसो भइहाल्यो नि अहिले।
अनुहार न दनुहारको सबै हिँडिरहेको छौँ है गाइस।
म त अलिक राम्रै छु, आज ब्रस गरेको छैन र।
हामी चाहिँ यहाँ गाडीबाट ओर्लेर नि अब हाम्रो गाउँतर्फ जाँदैछौँ।
कति घन्टा लाग्छ? 2 घन्टा।
कुल्लीहरू चाहिँ यहाँ छ है गाइस।
तेरो झोला आफै बोक्यो, अनि के अंश गरौँ
ला मेरो झोला र अघि चाहिँ साटेर अहिले यस्तो भन्छ।
होइन के अंश विज्ञानको बोक्थ्यौ।
ल म अहिले बोक्छु यो।
यो चाहिँ हल्का छ, यो गरौँ छ नि त। अनि प्लास्टिकको चाहिँ तेरो झोला हुन्छ नि गरौँ त।
कुन मेरो प्लास्टिक हो? ल विज्ञान उकालोमा ल। यतातिर चाहिँ मकै मकै रहेछ गाइस। यो मकै चाहिँ उ गर्ने बेला भएन, बाँच्ने बेला।
ए देख्दैन क्या, आँखा देख्न छोड्यो।
मलाई थाहै छैन कि अनि के हो।
उसिनेर खाने बेलै भएको छैन नि यो।
दाना त निस्केको छैन होला।
अनि
ल हो र, यो त बाँचेर खान त मिल्छ होला त है।
कहीँ नभएको अमेरिकनहरूलाई बरु थाहा हुन्छ होला, तँलाई भन्दो रहेछ।
खुम्बुमा हुर्केको मान्छेलाई के थाहा।
नाटक देखाउँछस्, नाटक देखाउँछस्।
अहिले आएर तेरो औकातमा आइसैन।
कन्छ औकात
औकात त नै हे। तामलिङ जस्तो नाच्छ अघि हिजो राति कसो नाच्दै थिइस् त?
कस्तो
नाच्न यस्तो यस्तो गर्दै
बौला देख्छ। कपाल पनि फेरि उस्तै जङ्गलीले जस्तै पालेछ।
कपाल त नि
चस्मा पनि लगाइदियो क्या, लडिन्छ र
मकैबारी गड्याम गड्याममा चाहिँ स्वभाव छ पऱ्यो।
काक्रो नै रहेनछ।
ल हिँड्यौँ है गाइस, रात पऱ्यो भने लाइट पनि छैन,
टर्च छ त फोन भएको के काम? तिम्रो लाइट देखिरहेको थिएँ मैले हिजो टर्च।
यो धेरै चार्ज टिक्दैन।
होला चाहिँ विज्ञान भाइले 17,000 तिरेको रे। अनि अघि हामीले के रे
जसलाई एडभर्टाइज गर्नु थाल्यो क्या।
गाडी पर्खिँदा नि बुइमै नराखेको नि यसले। 17,000को झोला बोक्ने भइसकेन आज आएर तिमी।
अनि मेरो औकातदेखि छैन
चेकिङ ब्याग
आज आएर के रे तिम्रो औकात कस्तो औकात हौ?
यस
कतिको के भन्छ मेरो लेभल के भन्छ मेन्टेनेन्स देखिस् नि भन्न खोजेँ।
विज्ञान भाइ चाहिँ 7 वर्षपछि गाउँ आउँदैछ अरे गाइस, कस्तो फिल भइरहेछ?
गाउँ कस्तो फिल भइरहेछ विज्ञान सर?
एकदम रमाइलो। पहिलाको भन्दा चाहिँ बाटो अलि राम्रो भएर रहेछ, त्यही भएर त्यस्तो पहिलाको जस्तो गाह्रो चाहिँ छैन।
के के चिज मन पर्यो तिमीलाई? अलिक राम्रो के के चिज लाग्यो, के के नराम्रो लाग्यो?
राम्रो नराम्रो
नराम्रो साइड र राम्रो साइड भनिदेऊ।
नराम्रो त अघि मेरो टाउको रे एक पाटा हात दुखिरहेछ गाडी।
त्यो त जता नि त्यो त्यही हो।
कस्तो ठोकाएको टाउको त बाफरे,
त्यस्तो राम्रो नराम्रो छैन, ठिकै छ।
टर्निङमा त्यस्तै हो त, अनि सुत्दैको सुत्दै गर्छ त्यो अर्काले झन्डै के भन्छ टाउको चाहिँ होइन, त्यसले के भन्छ जेलको सिसा चाहिँ फुटाउँछ जस्तो लागिरहेको थियो।
सुतेको सुते म निन्द्रा। त्यो पछाडि बस्ने दाइ चाहिँ ड्याङ ड्याङ गर्दै यो
अँ भाइ हौ, भर्खरको भाइहरू।
टोङ्की टोङ हाने हाने गर्छ हावा टर्निङमा।
औ सुभाष सर कहाँ हौ?
गाह्रो छ।
हात्ती
यतातिर चाहिँ हरियाली। म नि फर्स्ट टाइम हो, जन्मेदेखि फर्स्ट टाइम यसरी यहाँ गाउँमा
ए यार केटा
मेरो कपाल मिलिरहेछ।
आएको।
मुनाको बुङम
के जस्तो देखाएको छ, वुल्फ कप काटेको रे,
वुल्फ कप
चन्द्रकला
वुल्फ कप काटेको रे।
3 वर्षपछि काटेको मैले छोटो हेयर, नत्र मेरो लङ हेयर पहिला यत्रो थियो।
विज्ञान क्या भानु आछ मैताबानको सम्म।
मेरोभन्दा पनि लामो थियो कपाल। मेरो बहिनी थियो अस्तिसम्म, अनि कपाल काटेर अहिले चाहिँ भाइ भइछ
सुभाष सर त एउटा पिस सक्नु है।
तर समयअनुसार हामी पनि परिवर्तन हुनुपर्छ,
ओइ देख्छु
है। ल ल
त्यही भएर मैले त आज फर्स्ट टाइम देखेको झन्।
ल रे, म त सक्दिनँ बिचरा है मायाको।
डान्स स्टेप गरिदिन्थेँ, यो हातमा छ र मात्र क्या, नत्र
यो झर्नाको नाम के हो?
छैन।
दुधकोसी हो यिनीहरू सबै। बा क्या डेन्जर। विज्ञान हुँदैन चाहिँ डर पो
हजुर
खतरा झर्ना। Let's go bro. हाम्रो यतातिर चाहिँ रोड नै आइसक्यो, तर गाडी चाहिँ घुर्दैन गाइज। यो कुकुरले चाहिँ अघिदेखि हामीलाई पछा पछाइ छ। यो मेरो बाइलाई मन पराए जस्तो छ है कुकुरले क्या
हुन सक्छ। डगहरूले को मान्छे काइन्ड चाहिँ यतिकै हेर्दा नै थाहा पाउँछ अरे क्या।
होला। काइन्ड भएर केही दिएकै देखिनँ मैले कुकुरलाई।
I'm very kind person. केही दिनै पर्दैन, मुटु क्या, मुटुमा हुन्छ।
मुटुमा हुन्छ अरे। यस्तो कुरा त मैले फर्स्ट टाइम सुने। आज आएर यसले मलाई इरिटेट लाग्यो होइन, क्वेसन गर्दा कि आ कि ए साले
उहिलेदेखि इरिटेट लाग्यो मलाई। आज त झन् यस्तो यो के भन्छ पनौती भइरहेको छ कि उसका कमाइरहेको छ जानी जानी राति राति आफै हिँड्न खोजिरहेको छ।
पनौती त उसकै कारणले गाइज। हाँ
जाने एउटै ठाउँ त नि
त्यहाँ चाहिँ त्यो चाहिँ गाडीको लागि रे। जोरलुङ्गे पुल अब चाहिँ तर्न लागिरहेछौँ है गाइज हामी। जोरलुङ्गे पुल। यिनीहरूलाई म यहाँ कोक बोकाएर
आउनु है।
आइहालिन्छौँ नि हामी।
खोला चाहिँ डेन्जर छ हौ। हो विज्ञान। हाम्रो बिसाउने चौतारी चाहिँ यस्तो हुन्छ है गाइस गाउँको। हाम्रो आधी सामान चाहिँ उतै छोडेर आयौँ, पर्सि लिन जान्छ रे। पागल, हम तो पागल नहीं थे भैया।
कहाँ पुग्यौँ हामी? त्यहाँ देखाउनु त्यहाँ थाहा हुन्छ।
आधी बाटो पुग्यो भाइ।
महाकुलुङ वडामा यहाँलाई
यो पढ्नु नै आउँदैन रहेछ हेर। महाकुलुङ कहाँदेखि वडा उता परिरहेछ। महाकुलुङ गापा 4 नम्बर वडामा यहाँलाई हार्दिक स्वागत व्यक्त गर्दछौ भनेछ।
तिमी इङ्ग्लिसमा भनिदियो, इङ्ग्लिसमा पढ्दै त बाई।
Well
Welcome to ward number 4, Mahakulung rural municipality.
त्यही त हो,
Yes,
ले बात त वही है।
बात त वही है।
I English understood.
हामी आधी बाटो जति आइपुग्यो।
अरे फेरि
अघि बुङ जति हिँड्नुपर्छ नि, अलिकति बढी हिँड्नुपर्छ।
बढी छ, धेरै बढी छ अलि।
नपाएर बिचरा यो कुकुरलाई खेदाइरहेछ। माया लाग्दैन,
के को माया?
माया नै साया।
माया न साया न बाउपतिको नाम
माया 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 ओ
माया भन्ने चिजै रहेछ यस्तै हो।
मायामा कति गीत छ माया माया। ल जाऊँ।
प्रदीपको चाहिँ लभ नपरेर तनाव चाहिँ गाइज।
ल परिरहेछ है मेरो। मलाई आँखा नलाउँदा हुन्छ। ह्यान्डसम त छु, छेत्री पनि छ, एउटा नाचरिङ छ, एउटा के भन्छ जैसीहरू पनि छन् होइन, अनि म गर्नेहरू पनि छन्।
छेत्रिनी पछि परेछ रे, त्यसको त लाइनमा रहेछ। तिम्रो के छ?
मेरो छैन कोही पनि।
सिङ्गल है गाइज, को को सिङ्गल छ मलाई कन्ट्याक्ट गर्नु होला, मेरो भाइ अभाइलेबल छ यहाँ।
कति रुपियाँमा पाउँछ अनि विज्ञान पढ्दै? कति फ्रीको माल
फ्रीमा हो, फ्रीमा। माया गऱ्यो भने फ्री होइन।
मन बुझ्नु पर्यो, मेरो मन बुझ्नु पर्यो, अरू केही चाहिँदैन।
माया भए पुग्यो।
लाजा बढी गफ भयो होला है अब जाउँ।
अरे फेरि मलाई चाहिँ अलि पैसावाली चाहियो भने आन्टीहरू पनि चल्छ, तर करोडपति हुनु पर्यो। दुई चारजना बच्चाको माउ भए नि हुन्छ।
सुगर मम्मी चाहियो तँलाई?
म गरिब छु तर ह्यान्डसम छु, ट्यालेन्ट पनि छु।
ला कसले चाहिँ भन्ने होला यसलाई? जल्दी फोकस गरौँ, अहिले अँध्यारो भएर राम्रो। हामी चाहिँ अहिले यस्तो झारपात बाटोमा हिँडिरहेछौँ होइन विज्ञान? केही देख्दैन रहेछ, केही देख्दैन रहेछ।
भ्लगमा
मेरो ब्लग स्टार रहेछ हो,
हे
नाइट मोड छैन, नाइट मोड छैन।
मेरो अर्को माइला बहिनी। हाँ नाइट मोड त छ कि तर जुगा
मैले समाइदिनु पर्यो तपाईँले।
जुगाले टोकेछ गाइस मलाई यहाँ।
भ्लग हो।
माइला मेरो ब्लगमा तिमीलाई नि welcome है।
धन्यवाद भन्नु, धन्यवाद।
धन्यवाद।
मैले सिकाउनु पर्छ।
हो र मेरो गाडीतिर नि पस्यो कि क्या हो
म चाहिँ अलिक खत्रै मान्छे हो। यिनीहरूको च्याट जिपिटी जस्तै हो क्या म चाहिँ।
च्याट जस्तै रे। यस्तो चाहिँ मजा बढी टन्नै जुगा रहेछ।
ऊ जुगा देख्नु
खोइ भयो छोड्दै, मेरो जस्तो रगत त निकाल्दैन रहेछ मेरो त।
अब जुत्ता खोलेर हेर्नुपर्छ नि कति रगत निकाल्यो त।
कति बज्यो? 9 बजिसक्यो, अझै हामी घर पुगेको
8:30 भयो,
बल्ल हामी चाहिँ घर पुग्यौँ है गाइस,
छैन। घर पुग्यो अरे, पुगेकै छैन।
5 मिनट बाँकी।
8:36 भइरहेको छ।
5 मिनट बेसी लाग्छ यिनीहरू, 5 मिनटको ठाउँमा 10 मिनट लगाइदिन्छन् अनि
हाम्रो गाउँ चाहिँ यस्तै छ है नाइटको भ्यू चाहिँ गाइस। भोलि बिहान भेटौँला अब।
भोलि बिहान नभेट्ने म त यिनीहरूलाई।
नभेट।
आजै वाक्क दिक्क लगाइसक्यो।
पिस यता देखाउनु।
मलाई भारी बोकाइरहेछ। उसले एउटा बुक बाइककै
Peace, good night.
Good night.
बोकेको छैन, त्यही नि हिँड्नै सकिरहेको छैन, खुट्टा कमाइरहेको छैन। डाक्टरले भन्दा बेसी के हुन्छ त्यो खुट्टा कमाइरहेछ।
아무도 모르게 해볼래.